ए भन भन भाइ हो, हे राम्ररी भन, हे सोर्मीलाई भन, हे दियो बालौ, हे दियो बालौ, ए खुसी फैलाई मनाऊ, हे खुसी फैलाई मनाऊ, हे तिहार आयो रमाइलो, हे तिहार आयो रमाइलो, ए चाडबाडै मनाऊ, ए चाडबाडै मनाऊ, ए परदेशी दाजु, ए परदेशी दाइको, ए परदेशी दाइको याद आयो, ए परदेशी दाइको हे यादै आयो, ए फोटो हेरी हाँसियो, हे फोटो हेरी हाँसियो, हे फोटो हेरी हाँसियो, हे दिदीको हाँसो, हे दिदीको हाँसो, हे भाइको टिकाको, हे भाइको टिका, ए आमा बुवा हर्षित, हे आमा बुवा हर्षित, हे तिहारै आयो, ए तिहारले, हे घरै रमाइलो, हे घरै रमाइलो, ए घर घरमा दिप बालौँ, हे घर घरमा दिप बालौँ, हे मनभरि उज्यालो हालौँ, हे मनभरि उज्यालो हालौँ, ए बहिनीले फुलको, हे बहिनीले फुलको, हे माला लगाउने, ए भाइको निधारमा, हे टिका लगाउने, हे भाइको निधारमा, हे टिका लगाउने, हे आकाशका तारा, ए आकाशका तारा, ए गाउँभरि उज्याला, ए गाउँभरि उज्याला, हे मादलै बज्यो, हे मादलै बज्यो, हे मादलै बज्यो, हे गाउँ नै नाच्यो, हे गाउँ नै नाच्यो, हे तिहारमा माला, हे तिहारमा माया, हे तिहारमा माला, हे माला बाटौँ, हे माला बाटौँ, हे मनमा दीप, हे मनमा दीप, हे सधैँ जलाऊ, हे सानी दिदी, हे नाचिरहेकी, हे सानी दिदी, हे नाचिरहेकी, हे बाजा बज्यो, हे गाउँभरिमा, हे बाजा बज्यो, हे गाउँभरिमा, हे भाइ फर्कियो, हे भाइ फर्कियो, हे परदेशबाट, हे परदेशबाट, ए आमा रोइन्, हे आमा रोइन्, ए खुसी हुँदै, ए खुसी हुँदै, ए खुसी हुँदै, ए गाउँकी छोरी, ए गाउँकी छोरी, ए नाच्न लागिन्, ए नाच्न लागिन्, ए फुल फुल्छ, ए फुल फुल्छ, हे आँगनैमा, हे आँगनैमा, ए दीप झल्कन्छ, ए दीप झल्कन्छ, ए टलक्क टल्कन्छ, ए टलक्क टल्किन्छ, ए हृदयमा माया, ए पलाइरहन्छ, हे हृदयमा माला, ए लागिरहन्छ, ए चियाको कपला, ए चियाको कपमा ए चिया पिउँदै ए बाहिरतिर ए फर्की आइन् ए तिहारैमा ए आमा भन्छिन् ए माया गर, ए माया गर, ए तिहारमा झगडा ए कहिले नगर, ए तिहारमा झगडा ए कहिले नगर, ए दीप जस्तै ए चम्किलो बाटो, ए दीप जस्तै ए चम्किलो बाटो, ए माया र सम्झना, ए माया र सम्झना ए सार्दै गरौँ, ए सार्दै गरौँ, हे हात हातमा फुलको हे थुङ्गा समाऊ, ए हात हातमा फुलको हे थुङ्गा समाऊ, ए मनमा प्रेमको ए धुन जगाऊ, हे मनमा प्रेमको ए धुन जगाऊ, ए बुवाको अनुहार ए हाँसिलो छ, ए तिहार त्यत्रो ए उज्यालो यत्रो, ए तिहार यत्रो ए उज्यालो यत्रो, ए गाउँघर रमाइलो, ए गाउँघर रमाइलो, ए सबै खुसी ए खुसीले छायो, ए खुसीले छायो, ए सानी सानी गीत ए गाउँछे नानी, ए सानी सानी नानी ए गीते गाउँछिन्, ए दिदीभाइसँग ए हाँस्छिन् मुस्कुराउँछिन्, ए हाँस्छिन् मुस्कुराउँछिन्, ए तिहारले ल्यायो ए मायाको बन्धन, ए तिहारले ल्यायो ए मायाको बन्धन, ए दुःख सबै बिर्स्यौँ, ए दुःख सबै बिर्स्यौँ, ए दीप बालौँ मनमा, ए दीप बालौँ मनमा, ए आशा राखौँ जीवनमा, ए आशा राखौँ जीवनमा, ए घरभरि फुलको ए सुगन्ध छ, ए मनभरि आनन्द, ए मनभरि आनन्द, ए तिहार भेट हुन्छ, ए तिहार भेट हुन्छ, ए सबैको माया ए त्यतै हुन्छ, ए बुबाले बोल्छन् ए छोरा आऊ, ए आमा भन्छिन् ए छिट्टै आऊ, ए बुवाले बोल्छन् ए छोरा आऊ, ए आमाले भन्छिन् ए छिट्टै आऊ, ए भाइको निधारमा ए अछिता छन्, ए दिदीको आँखामा ए आँसु नै छन्, ए परदेशीको झरना, ए परदेशीको झरना, ए तिहारमा मुटु ए पोलिदो छ, ए उज्यालो फैलाउ ए गाउँभरि ए हाँसो झल्काउ, ए मुखैभरि ए फुलै फुल्यो, ए बारीभरि ए खुसी गाउँ, ए खुसी गाउँ, ए परदेशी दाजु ए धेरै आयो, ए समयले ए माटोलाई ए सम्झिरहनु, ए जातपात त ए भुलौँ सबै, ए जात र पात ए भुलौँ सबै, ए माया बाटौँ, ए हृदयले, ए गाउँको चोकमा, ए रमाउँदै हामी, ए बाजा बज्यो, ए घनघन घनघन, ए परदेशी सम्झौँ, ए आशीर्वाद पठाऊ, ए परदेशी सम्झौँ, ए आशीर्वाद पठाऊ, ए दीपको उज्यालो, ए प्यारै लाग्छ, ए माया हालिदिन्छन्, ए माया हालिदिन्छन्, ए भाइ बहिनी एउटै, ए भाइ बहिनी एउटै, ए तिहारले हाँस्छन्, ए तिहारले हाँस्छन्, ए गाउँभरि नाच्दै, ए खुसी फैलाउँदै, ए खुसी फैलाउँदै, ए दिव्य बाल्दा, ए मन खुसी, ए दुःख सबै, ए हरायो यो है, ए हरेक मनको, ए उज्यालो होस्, ए तिहारले प्रेम, ए फैलाइदियोस्, ए दिदी हाँसिन्, ए साथ दिन्छिन्, ए सानी बहिनी हाँस्छिन्, ए गुनगुनाउँदै नाच्छिन्, ए गुनगुनाउँदै नाच्छिन्, ए माया टुक्रिँदैछ, ए दुरीले नि, ए तिहारले जोड्छ, ए हृदयले, ए सबैको घर उज्यालो, ए सबैको मन रह्यो, ए नेपालभरि, ए माया फैलियोस्, ए नेपालभरि, ए माया फैलियोस्, ए सबै नेपाल, ए एकै हौ, ए भन भन भाइ हो, ए राम्ररी भन, ए सोर्मीलाई भन, ए जोरले भन, ए सोर्मीलाई भन। ए सर्वप्रथम सबैलाई धन्यवाद यो भैलीको लागि म हृदयदेखि, अब यो भैलीलाई एकदम हृदयदेखि आत्मैदेखि होइन धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने वर्ष दिनमा आउने एउटा तिहार हो। यो भैलीलाई एकदम मायाका साथ हाम्रो यो भैलीलाई, राजघाट भैलीलाई सम्झेर चपरतोलादेखि आउनुभएका हाम्रा विशेष व्यक्तित्व हुनुहुन्छ युवा आदरणीय लालबहादुर चौधरी सरलाई हृदयदेखि धन्यवाद दिन्छौँ र यो भैलीलाई विशेष शुभकामना दिन पनि उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद पदम सर। आजका जुन हाम्रो भैलो कार्यक्रमका एकदमै चर्चित हाम्रा पत्रकार पनि हुन्, उहाँ चाहिँ सुदूरपश्चिमदेखि यो नेपाल अधिराज्यभरि उहाँको गुणगान छ। उहाँले आजको यो भट्ट्याउने कार्यक्रम देउसी भैलो कार्यक्रममा चाहिँ एकदमै नौलो प्रस्तुतिले चाहिँ उहाँ चाहिँ भट्ट्याउनु भएको छ। उहाँलाई सर्वप्रथम सबैले ताली बजाएर उहाँलाई चाहिँ धन्यवाद दिउँ। यसै गरी आजको यो टोली देउसी भैलो टोलीलाई पनि सबैले ताली बजाएर आफूले आफैलाई नै ताली बजाउँ। जसरी हामी भन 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 भाइ हो भनिरहेछौँ, त्यसरी नै अबका दिनहरूमा पनि यसरी नै हातैमालो गरेर यो ठाउँको लागि, यो गाउँको लागि, आफ्नो ठाउँको लागि विकासका निमित्त हामीले चाहिँ हातेमालो गर्नुपर्छ। सबैका घरमा सुख शान्ति समृद्धि छाओस्, लक्ष्मी माताले सबैको घरमा बास गरून्, सबैको घरमा उज्यालो छाओस्। जसरी हाम्रो दियो बत्ती बलेको छ, यसरी हाम्रो घरको सबै दुःख कष्टहरू चाहिँ दूर भएर सुख शान्तिले समृद्धिले चाहिँ हाम्रो घरहरू चाहिँ भरिपूर्ण हुन्। लक्ष्मी माताले बास गरून्, सबैको घरमा खुसीको हाँसो छाओस्, सबैको मनमा खुसियाली छाओस् भन्ने शुभकामना दिँदै छोटो र मिठोमा पुनः मैले चाहिँ हाम्रा आदरणीय पत्रकार मित्र पदम सरलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ। हस्, धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय सरलाई। र सर्वप्रथम म एउटा विशेष गरी एउटा सुझाव म के दिन चाहन्छु भने, एउटा वर्ष दिनमा आउने तिहार हो, जुन यो तिहारलाई हामी जसरी मनाउँछौँ, जसरी हामी यो तिहारलाई एउटा सांस्कृतिक रूपमा लिएका छौँ, तर त्यसरी लिन अबको यो नयाँ जेनेरेसनलाई पनि हामी एउटा विशेष सुझाव दिन चाहन्छौँ। किनभने हामी थुप्रै डिजेहरू बजिरहेका छन्, थुप्रै गानाहरू बजिरहेका छन्, थुप्रै म्युजिकहरू बज्छन्। हामी हरेक म्युजिकलाई, हरेक गानालाई हामीले एउटा विशेष तरिकाले सम्मान गर्ने कुरा अलग्गै छ। तर एउटा यो भैली र तिहारमा जसरी हामीले यो मनाउनुपर्छ, जसरी हामीले यो भैली गाउनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। संस्कार भनेको एउटा कस्तो हो भनेपछि सम्मान हो। किनभने यो देउसी भैलोलाई हामीले हिन्दी गानामा, कुनै भोजपुरी गानामा हैन, कुनै अन्य तपाईँको विदेशी गानामा लग्ने होइन। त्यसकारण सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रो यस नेपालका हाम्रा युवा जेनेरेसन नानी बाबुहरूलाई म के भन्न चाहन्छु भने हामीले देउसी भैलो गाउँदाखेरि धनगढीदेखि आउनुभएको छ मेरो भान्जा डाक्टर दीपक सुनार सर।
दीपक सुनार।
उहाँ सर्वप्रथम नमस्कार।
नमस्ते।
थोरै सन्देश जाओस् न हाम्रो डाक्टर साहब।
धेरै समयपछि विदेशमा बसेर अब यहाँ आइएको छ अनि देउसी भैलो खेलेर धेरै रमाइलो लागिरहेछ होइन।
एकदम धन्यवाद। हजुर,
धेरै चेन्जेसहरू पाइयो, मान्छेहरू अचेल डिजे लगाएर खेल्दो रहेछ देउसी भैलो। अब देउसी भैलो भनेको अब मुखैले गाउँदा झन् राम्रो हुन्छ, आफ्नो संस्कृतिहरू बिर्सिनु हुँदैन र सबैलाई दीपावलीको शुभकामना भन्दै thank you.
यस, धन्यवाद। मेरो भान्जाले एउटा 7 वर्षसम्म फिलिपिन्समा डक्टरको कोर्स गरेर आएर पनि वास्तवमा हामी आफ्नो मातृभूमिमा पुगिसकेपछि, हाम्रो देशमा पुगिसकेपछि हाम्रो संस्कृति, हाम्रो भाषालाई एउटा यो तिहारसम्म जोडेर होइन, यसरी चाहिँ हामीले देउसी भैलो गाउनुपर्छ भनेर एउटा सुझाव जसरी दिनुभएको छ, म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम उहाँलाई नमस्कार। र यसै गरी हामीसम्म हुन्छ मनिषा सुनार, जो एउटा विशेष मेरो छोरी हुनुहुन्छ। उहाँले एउटा मिडियामा पनि काम गर्छ र उसले एउटा सन्देश के दिन चाहन्छ भनेपछि सम्पूर्ण आफ्नो जेनजी युवालाई पनि उसले सन्देश दियोस्, भैली कस्तो हुनुपर्छ भन्ने थोरै समयमा अलिकति थोरै कुरा राखिदिन हार्दिक अनुरोध गर्छु।
Thank you. सबैभन्दा फर्स्ट चाहिँ म सबैलाई नमस्ते। मेरो नाम चाहिँ मनिषा सुनार। सो आज चाहिँ भैली हाम्रो घरमा मनायो। अनि
एकदम राम्रो छ। अनि जस्तै अहिले कस्तो सन्देश दिन चाहने, किन थुप्रै डिजेहरू बजिरहेका छन्, थुप्रै यसलाई चाहिँ कसरी गर्दा चाहिँ हुन्छ, अलिक सुझाव।
डिजे भन्दा मुखले गाएको राम्रो लाग्छ सबैलाई।
एकदम होइन,
सबैभन्दा त्यसले चाहिँ समाजमा चाहिँ आफ्नो त्यो संस्कृतिको पहिचान अगाडि बढ्छ अनि त्यही भन्न चाहन्छु।
बुझ्छन्, किनभने बुढा आमा हुन्छन्, बाजे बजै हुन्छन् होइन, बुझ्दैनन् नि होइन,
हजुर। अनि उहाँ त डिजेले बुझ्दैनन्, अनि त्यसैले मुखले गाएको त सबै बुझ्छन्, अनि त्यसैले मुखले गाएको राम्रो।
सबै बुझ्छन्। हाम्रो बाजे होइन, हजुरबुवा हुन्छन्, हजुरआमा हुन्छन् होइन, अनि उहाँहरूले त्यति साह्रो बुझेको हुँदैन गाना डिजेमा होइन, उहाँहरूले त्यो गाउँदा उहाँको मन रसिन्छ नि त होइन, एकदम त्यसले चाहिँ त्यस्तो सुझाव दिन खोज्नु भयो।
हजुर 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 हजुर। उहाँ पनि अनि खुसी हुन्छन् कि हाम्रो बाबुहरूले यति राम्रोसँग मुखले गायो भनेर पनि खुसी हुन्छन्।
धन्यवाद।
अनि त्यही भन्न चाहन्छु। अनि सबैलाई ह्याप्पी तिहार।
धन्यवाद। अनि शिक्षा भनेको कुरा एउटा यस्तो हुँदो रहेछ कि सर, होइन सर, शिक्षा भनेको कुरा कस्तो भने चाहिँ हामीले आफूले बुझेर मात्र, आफूले जानेर मात्र शिक्षा हुँदैन कि हामीले हाम्रो बुवा आमा हजुरबुवालाई बुझाउन सक्नु नै त्यो शिक्षा हुन्छ कि होइन सर। एकदमै त्यसकारण हामीले आगामी दिनमा एकदमै यो पुनः हामी उही त्यो तरिकामा जानेछौँ जो हाम्रो एउटा दिदी र भाइको टिका छ, जसरी चाहिँ यो एउटा हुन्छ नि यो दीपावली कसरी सुरुवात भयो होइन, कुकुर तिहार बनाउने गर्छौँ हामीहरूले होइन, लक्ष्मी पूजा बनाउने गर्छौँ, गाई तिहार बनाउने गर्छौँ, गोरुको तिहार पनि गर्छौँ। सर पहिला गोरुको पूजा कसरी गर्थे सर, अलिकति तपाईँलाई थाहा छ सर? जस्तै हामी गोरुको कता कता सिङमा पनि बाँधेर होइन सर, त्यस्तो उठ्यो नि त त्यो बेला।
त्यतिखेर फरक तरिकाले मनाउँथ्यो। अब पहिलाको चलन हाम्रो चाहिँ गाई तिहार, गाईलाई पनि यसो सजी सजाउ, हामीले गाईलाई पनि टिका फुलमाला लगाएर मिठो खानेकुरा दिएर गर्थ्यौँ। त्यसै गरी गोरु पूजा पनि त्यसरी नै गोरुलाई चाहिँ मिठो खानेकुरा, त्यसमा टिका अनि सिङमा फुर्काहरू बाँधिने पनि चलन थियो। फुर्का बाँध्ने सिङमा गोरुको वस्त्र गोरुलाई चाहिँ पनि रङ्गी चङ्गी बनाउँथ्यो।
हजुर सर, हजुर सर, हजुर
एकदमै चाहिँ खुसियालीको वातावरण हुन्थ्यो होइन। र पुरानो अहिले चाहिँ गोरु पाल्ने चलन अहिले चाहिँ घटेको छ, तर हामीले चाहिँ के भने चाहिँ हाम्रो संस्कार हाम्रो संस्कृतिहरूलाई चाहिँ भुल्नु हुँदैन।
हजुर सर,
हाम्रो जुन संस्कृति छ त्यसलाई चाहिँ जोगाउँदै त्यसका राम्रा पाटाहरूलाई चाहिँ जोगाउँदै यसलाई चाहिँ लैजानुपर्छ भन्ने कुरा हो। विशेष गरेर हाम्रा चाहिँ जुन संस्कृतिले हामीलाई नै चिनाएको छ, नेपाललाई नेपालीलाई चाहिँ आफ्नो संस्कृतिले जुन जसरी चिनाएको छ त्यसलाई अहिलेको हाम्रो यो जेनजी पुस्ताले पनि त्यसरी नै यसलाई चाहिँ अनुसरण गर्दै यसलाई चाहिँ लानुपर्छ।
एकदम सर। म अलि थोरै यहाँनिर मैले जोड्न सकेँ, किनभने पहिला थुप्रै हाम्रा फुलहरू आउँथे बाहिरबाट, प्लास्टिकका फुलहरू, अन्य अन्य मालाहरू आउँथे, तर अहिले चाहिँ त्यो माला कता कता हराएको देख्दा म अलि अलि खुसी महसुस भयो सर।
अहिले चाहिँ अहिले अहिले चाहिँ हामी चाहिँ नेपाली अलिअलि जाग्यौँ कि भन्ने जस्तो भएको छ।
जाग्यौँ कि भन्ने रहेछ सर। हजुर
अहिले चाहिँ प्रत्येक आँगनमा पनि बारीमा पनि आफैले पनि लगाउने रोप्ने अनि फुल व्यवसाय गर्ने हाम्रा दाजुभाइले पनि फुल व्यवसाय गरेर पनि मनग्गे आम्दानी गरिरहेछन्। पहिला चाहिँ के हुन्थ्यो भने प्लास्टिकका फुलहरू चाहिँ इन्डियाबाट नजिकै हाम्रो चाहिँ इन्डियाबाट आउँथ्यो र ती प्लास्टिकका फुलहरू हामी चाहिँ माला लगाउने हाम्रा दिदीबहिनी लगाइदिने गर्नुहुन्थ्यो। तर अहिले चाहिँ बकाइदा हेर्नु त सयपत्री फुल, हजारी फुल कि सयपत्री फुलका मालाहरू हामी चाहिँ लाउन पाएको छौँ, गर्व लागिरहेछ आफ्नै बारीको आफ्नै दिदीबहिनीले बुनेको होइन, लाउन पाउँदा नै गर्व महसुस भएको छ।
बकाइदा आयो सर हामी।
यसै गरी अब हामी चाहिँ के हो भने चाहिँ हाम्रो यो तिहारलाई अझ हामीले चाहिँ अझ खुसियाली, अझ चाहिँ उन्नत तरिकाले अझ यसलाई चाहिँ सम्वर्धन र प्रवर्धन गर्दै यसलाई चाहिँ अझ उत्कृष्ट पारेर लानुपर्छ भन्ने कुरा हो। विशेष गरेर अहिलेका हाम्रा यो अहिले डिजे बजाउने कुराहरू छन्, डिजेमा चाहिँ अहिले मुखले भट्ट्याउने कुराहरू चाहिँ अलिक कम कम भइरहेछ। तर हामीले चाहिँ भर्खरै हामीले गायौँ कति मजाले होइन, तर हामी चाहिँ मुखले त्यतिखेर मादल बजाएर र मुखले हामी चाहिँ भैलो खेल्थ्यौँ होइन, त्यतिखेर हाम्रो चाहिँ पालामा।
हजुर,
भनेपछि अहिले पनि अब हामीले त्यो गऱ्यौँ भने अझ राम्रो हुन्छ, अझ नै हामीले चाहिँ हाम्रो मौलिकता झल्किन्छ। हामीले मौलिकतालाई झल्काउन सक्यौँ भने त्यो नै हाम्रो एउटा गहना हो, त्यो नै हाम्रो गर्वको एउटा पाटो हुन जान्छ भन्ने कुरा मैले राखेँ।
आगामी चाहिँ पक्कै नै हाम्रो यो कुरालाई।
आगामी वर्ष हाम्रा जेनजीहरूले चाहिँ यसरी नै जानेछन् भन्ने कुरो चाहिँ मैले चाहिँ आजको यो भाइटिकाको हामी सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहने हाम्रा नेपाली मनका सबैलाई हामी चाहिँ भाइटिका लगाएर हाम्रो चाहिँ तिहारको शुभकामना दिन चाहन्छु। हस्।